धेरै ओह्रालो भएर यहाँ ब्रेक नलाएर बर्बाद भइसक्यो। कति टाढो छ पानी यहाँबाट? ए, पानीको धेरै दुःख रहेछ नि यहाँ। कहाँ पढ्छ तिमीहरूले? तल कुन ठाउँको नाम के हो? दुई भाइ हो?
मेरो मोतीलाल बुढाथोकी।
मोतीलाल बुढाथोकी। तिम्रो नि?
टेकबहादुर बुढाथोकी।
टेक। अनि कति कति पढ्छौ?
म पाँचमा, यो छमा, सातमा।
पाँचमा, सातमा?
सातमा।
ए ल ल, जाउ जाउ ल। अनि यो डोकोमा गाग्री बोकेर पानीको लागि तपाईँ हिँड्नु भएको छ नि?
साह्रै दुःख छ।
के छ पानीको यहाँ, के छ भन्नु त ल, अवस्था के छ?
पानीको त साह्रै दुःख छ हजुर, के गर्ने अवस्था के यस्तै छ, बोकेरै खानुपर्छ अनि के गर्ने।
यो पिउने पानी कस्तो, यो बाहिरको पानी हो, खुल्ला पानी हो?
बाहिर खुल्ला अनि बाहिरै।
अनि यो बर्खामा भल आएको बेलामा तपाईँहरूले के गर्नुहुन्छ?
त्यही हो खाने, के गर्ने अब कहाँ जाने, त्यही।
त्यही पानी खानुहुन्छ?
प्रकृतिको अनौठो रङ, इतिहासको जीवन्त सङ्ग्रहालय र पत्रै पत्र परेका हरिया पहाडहरूको काख, जहाँ हावाले पनि एउटा छुट्टै कथा सुनाउँछ। नमस्कार साथीहरू, आज हामी तपाईहरूलाई एउटा यस्तो यात्रामा लिएर जाँदैछौँ जुन यात्रा केवल बाटो काट्नु मात्र होइन, बरु नेपालको एउटा निकै सुन्दर, ऐतिहासिक तर उत्ति नै सङ्घर्षपूर्ण बाटोलाई नजिकबाट महसुस गर्नु हो। हाम्रो यो यात्रा 3 दिनको हुनेछ, जसमा हामी दाङको तुलसीपुरबाट निस्किएर सल्यान, रुकुम हुँदै जाजरकोटसम्म पुग्नेछौँ। यो यात्रामा हामीले जे देख्यौँ र जे भोग्यौँ त्यसलाई बिना कुनै मिसावट तपाईँहरूको अगाडि पस्किएका छौँ। ल आउनुहोस्, सुरु गरौँ हाम्रो यो यात्राको पहिलो दिन। हाम्रो यात्राको सुरुवात हुन्छ दाङको प्रमुख व्यापारिक नाका तथा व्यस्त सहर तुलसीपुरको बस पार्कबाट। वैशाख जेठको यो समय बजारमा मानिसहरूको बाक्लो चहलपहल र गाडीहरूको त्यो छुट्टै किसिमको हतार देख्न सकिन्छ। तुलसीपुर बस पार्क पार गर्दै हामी आइपुग्छौँ मुख्य चोकमा र यही चोकबाट जब हामी उत्तरतर्फ मोडिन्छौँ, हाम्रो अगाडि खुल्छ पहाडतर्फ लैजाने सडक। यो बाटो सल्यान मात्र होइन, रोल्पा र रुकुम जोड्ने बाटो पनि हो। बिहानको करिब 10 बजिसकेको छ। मनमा नयाँ ठाउँ हेर्ने चाहना छ, एउटा छुट्टै जोस र पहाडको शीतलता पाउने आशा पनि छ। तुलसीपुरबाट अगाडि बढ्दै गर्दा बाटोको छेउमा रहेको गुलमोहरका राता फुलहरूले हाम्रो स्वागत गरे झैँ लाग्थ्यो। हामी शिवनगर आइपुग्यौँ। हामीले यहाँ बाइकको ट्याङ्की फुल गर्ने निर्णय गर्यौँ। नेपालमा इन्धनको बढ्दो मूल्यले सर्वसाधारणलाई कति गाह्रो बनाएको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। गणेशपुर पार गरेपछि बाटोको रूप फेरिन्छ। अब सुरु हुन्छ धुलाम्मे, कच्ची र पहाडी बाटो। तर यो सडक सधैँ यस्तो रहने छैन। अहिले यो क्षेत्रमा सडक फराकिलो बनाउने र स्तर उन्नति गर्ने काम तीव्र गतिमा भइरहेको छ। ठाउँ ठाउँमा भइरहेको विकासको यो कामले भोलिको दिनमा यात्रा निकै सहज बनाउनेछ। गुडिरहेका थुप्रै जीप र गाडीहरूलाई छिचोल्दै जब हामी यो कच्ची बाटोबाट बिस्तारै माथि उक्लिन थाल्छौँ, तब तल हेर्दा तुलसीपुरको त्यो विशाल र समथर फाँट निकै सुन्दर देखिन्छ। यो उचाइबाट तराई र पहाडको मिलनबिन्दु निहाल्न पाउनु पनि एउटा गजबको अनुभव हो। कतै कच्ची त कतै भर्खरै बनेको नयाँ कालोपत्रे सडक। पहाडको बाटोमा यात्रा गर्नुको एउटा छुट्टै बेग्लै रमाइलो हुन्छ। दाङको उकुसमुकुस र अत्याधिक गर्मीले हामी निकै हैरान भएका थियौँ, तर जब हामी यो उचाइमा आउँछौँ, मौसमले बिस्तारै आफ्नो रूप फेर्छ। हल्का चिसो र शीतल हावाको झोकाले शरीरको सारा थकाइ मेटाइदिन्छ।
नमस्कार, आज हामी सल्यानतर्फको यात्रामा चाहिँ हिँडिरहेका छौँ र अहिले भर्खर हामी तुलसीपुरदेखि कपुरकोट आउने क्रममा बाटोमा धेरै चाहिँ हामीले चाहिँ धुलो खानु पर्यो ठाउँ ठाउँमा है। अहिले अब यहाँ माथि आउँदा चाहिँ बाटो एकदमै राम्रो रहेछ। अहिले चाहिँ हामी सल्यान जिल्लाको एकदमै सुन्दर ठाउँ कपुरकोटमा चाहिँ आइपुगेका छौँ। यहाँ कपुरकोट चाहिँ हाम्रो नार के को लागि भन्दाखेरि चाहिँ अदुवा बाली अनुसन्धान केन्द्र एउटा प्रख्यात ठाउँ हो र अर्को चाहिँ तरकारी खेतीको लागि चाहिँ एकदमै प्रख्यात ठाउँ रहेको छ। यहाँ चाहिँ साना व्यवसायदेखि ठुला व्यवसायहरूले चाहिँ आफ्नो जीवन आर्जन गरिरहेको ठाउँ हो र किसानहरू पनि यहाँको किसान जति पनि किसानहरू उपभोक्ताहरू हुनुहुन्छ यहीबाट चाहिँ खरिद चाहिँ गर्नुहुन्छ औषधिहरू, विभिन्न किसिमका चाहिँ आफूलाई चाहिने दैनिक उपभोग्य सामानहरू। र यहाँ भएको जुन तरकारीको उत्पादन छ यो चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ जान्छ, जस्तो दाङमा भयो, सुर्खेतमा भयो, चितवनमा भयो, र धेरै ठाउँमा चाहिँ यहाँको उत्पादनहरू चाहिँ बिक्री वितरण भइरहेको छ र एकदमै राम्रो ठाउँ छ। हावापानीको दृष्टिकोणले पनि एकदमै राम्रो छ।
समुद्री सतहबाट करिब 1300 मिटर उचाइमा अवस्थित कपुरकोट सल्यान जिल्लाको दक्षिण पूर्वी ढोका मात्र होइन, यो यहाँको प्रमुख व्यापारिक र कृषि केन्द्र पनि हो।
नमस्कार, म द्रोण केसी। मेरो घर कपुर गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ। म व्यावसायिक हिसाबले कपुर गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने कपुर बजारको कपुरकोट कृषि केन्द्र कपुरकोटको प्रोपराइटर। नेपालकै सन्दर्भमा कपुर बजार भनेपछि यो अरू ठाउँ अरू विशेषता भन्दा पनि कपुर तरकारीकै विशेषताका हिसाबले हबको हिसाबले चाहिँ नेपालमै परिचित ठाउँ हो। अब मैले थाहा पाएसम्म यहाँ 2052-53 सालदेखि व्यावसायिक रूपमा तरकारी खेतीको सुरुवात भएको हो। 55-56 सालदेखि त हामी आफै पनि चाहिँ तरकारी खेतीमा म आफैले पनि खेतीपाती सुरुवात गरेको हो। अहिले यसको अब यो कपुरमा सायद अब तरकारी नलगाउने कुनै पनि किसान हुनुहुन्न, कुनै पनि घर छैन, मलाई त्यस्तो लाग्छ। र वार्षिक रूपमा 4-5 लाख रुपियाँ नर्मल आम्दानी नगर्ने किसान पनि हुनुहुन्न, मेरो बुझाइ छ। व्यावसायिक रूपमा म अब यो कृषिसँग सम्बन्धित एग्रो भेट सञ्चालक भएको हिसाबले पनि अब सबै किसानसँग मेरो राम्रो परिचय छ र उहाँहरूको घरमा पुग्ने, उहाँका चाहिँ अब रोग किरा सम्बन्धीका समस्याहरू बुझ्ने भएको कारणले पनि म सबैसँग परिचित छु। र विशेष त यहाँको अब मलाई लाग्छ आर्थिक हिसाबले कपुरलाई माथि उठाएको यो तरकारी व्यावसायिक रूपमा तरकारी खेती नै हो। अब हामीले थाहा पाउँदासम्म हाम्रो बुवा बाजेहरू चाहिँ अब काला पहाड भन्ने ठाउँमा चाहिँ जानुहुन्थ्यो। यहाँ चाहिँ अब युवा महिलाभन्दा अरू कुनै पनि गाउँमा नभेटिने अवस्था थियो मैले थाहा पाउँदासम्म भने। अहिले त्यो अवस्था छैन। अब कोही जानुभयो भने पढ्नका लागि बाहिर जानु होला, नत्र भने अब काला पहाड अब हिउँद लाग्यो भने चाहिँ दसैँ तिहार मानेर चाहिँ जो बाहिर जानुपर्ने परिस्थिति थियो त्यो पूर्ण रूपमा अन्त्य भएको र के अरे आर्थिक रूपमा धेरै माथि उठेको मैले महसुस गरेको छु। हजुरको चाहिँ टमाटर खेती नै एकदम बेसी रूपमा चाहिँ उत्पादन हुन्छ भने अब काउली भन्दा दोस्रो तेस्रोमा आउँछ, अरू सिमी भेडेहरू अब त्यसरी चाहिँ हुन्छ। यहाँको तरकारी विशेष गरी चाहिँ अब ठुलो मात्रामा चाहिँ बुटवल बजार नै हो। अब त्यसपछि नेपालगञ्ज, कोहरपुर, धनगढी, महेन्द्रनगर, अब दाङ भइहाल्यो। यो विशेष यहाँबाट जाने भनेको यही ठाउँमा थोरै थोरै काठमाडौँ इन्डियामा जान्छ भन्छन्। अब विशेष त बुटवल बजार विशेष मानिन्छ। कृषि हबकै रूपमा भए पनि राज्यले धेरै धेरै लगानी गरेको पाइँदैन। अब यहाँ मैले देखेको कुरा के हो भने अब फलफुल खेती पनि यहाँको एकदम सम्भावित हो। हाम्रो 4 वडामा पर्ने अब यो धनमाङ गाडापानी भन्ने ठाउँ छ, त्यहाँ सुन्तला अत्यन्त धेरै राम्रो सुन्तला हुन्छ। त्यहाँ आफूले लगानी गर्ने एक दुईजना किसानहरू हुनुहुन्छ, उहाँले चाहिँ राम्रो आम्दानी गर्नुहुन्छ। 5-7 लाखको सुन्तला बेच्नुहुन्छ केही किसानहरूले। अब थोरै थोरै आम्दानी गर्ने चाहिँ धेरै हुनुहुन्छ।
कपुरकोट बजारमा एकछिन रोकिएर स्थानीय बासिन्दाहरूको कुरा सुन्दै र त्यहाँको परिवेश बुझ्दै हामी फेरि अगाडि बढ्यौँ। कपुरकोटबाट थोरै अगाडि बढ्ने बित्तिकै सल्लाहहरूको जङ्गल सुरु हुन्छ र यही जङ्गलको बिचमा एउटा यस्तो ठाउँ आउँछ जसको नाम सायद धेरैले सुन्नुभएको छैन होला।
वनस्पति अनुसन्धान केन्द्र सल्यान मूलपानी वनस्पति उद्यानमा चाहिँ अहिले हामी आइसकेका छौँ र यहाँ चाहिँ विशेष गरी चाहिँ फरेस्ट्री साइन्सतिर चाहिँ बोटनीको लागि चाहिँ प्र्याक्टिकलको लागि चाहिँ धेरै विद्यार्थीहरू आउने थलो हो र एकदमै उपयुक्त थलो पनि मानिन्छ यसलाई। र अब हामी प्रवेश गर्दैछौँ, यहाँभित्र के छ हेरौँ।
मूलपानी वनस्पति उद्यान विक्रमसम्म 2056 सालमा स्थापना भएको यो उद्यान वनस्पतिको संरक्षण, अध्ययन र अनुसन्धानका लागि नेपालको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा लिइन्छ। यहाँ हामीले नामै नसुनेका र यसअघि कहिल्यै नदेखेका थुप्रै दुर्लभ फुलहरू, बिरुवाहरू र बहुमूल्य जडीबुटीहरू देख्न पायौँ। विद्यार्थी र अनुसन्धानकर्ताहरूका लागि त यो ठाउँ प्रकृतिको खुल्ला विश्वविद्यालय नै हो। हाम्रो यात्रा अगाडि बढ्दै जान्छ। कपुरकोट र लोहामको बीचमा पर्ने अरङ्गिला फेदी भन्ने ठाउँमा आइपुग्दा यहाँ पनि सडक फराकिलो बनाउने काम भइरहेको देखिन्छ। यात्रा गर्दा हाम्रो नजर बाटोको दायाँ बायाँ रहेका ठुला ठुला बारीहरूमा पर्छ, जहाँ आधुनिक तरिकाले टमाटर खेती गरिएको छ। हामी आइपुग्छौँ लुहाम बजार, जुन सल्यानको त्रिवेणी गाउँपालिकामा पर्छ। यही पालिकाको 4 नम्बर वडा फलाबाङमा पर्छ ऐतिहासिक पुतली दरबार, तर अहिले भग्नावशेष मात्रै छ। बजार पुग्दै गर्दा एउटा कुराले हाम्रो ध्यान तान्यो। आजभोलि नेपालका पहाडी सडकहरूमा विद्युतीय सवारी साधन अर्थात् इभी भ्यानहरूको प्रयोग निकै बढेको देख्न सकिन्छ।
नेपालगञ्ज र सल्यान चल्ने यो इबी भ्यान छतभरि सामान बोकेर आफ्नो गन्तव्यतर्फ गुडिरहेको थियो। इन्धनको महँगीमा यो इबी प्रविधि पहाडका लागि एउटा वरदान साबित भइरहेको छ। स्थानीय कृषकहरूको कुरा सुन्यौँ।
हजुरको प्रविधि थोरै प्रयोग गरिकन हजुरले त्यही चिजलाई लगाइदिनुहोस् एउटा प्लटमा, त्यही चिजलाई पुरानो शैलीमा लगाइदिनुहोस् भने अटोमेटिक तरिकाले त्यसमा उत्पादन फरक चाहिँ पर्छ। हेर्नुहोस्, यो ढुक्क चाहिँ मानिदिनुहोस्।
केही बेर लुहाम बजारमै बस्यौँ र दिउँसोको करिब 2 बजेतिर हामी लुहामबाट अगाडि बढ्छौँ र शङ्खमूल आइपुग्छौँ। यो शङ्खमूलबाट दायाँतर्फ लाग्ने हो भने सल्यानको प्रख्यात धार्मिक तथा ऐतिहासिक क्षेत्र छाया क्षेत्रसम्म पुग्न सकिन्छ। तर आज भने हामी त्यता जाँदैनौँ, किनकि हाम्रो यात्रा अब श्रीनगरतर्फ सोझिएको छ। श्रीनगर बजार सल्यान जिल्लाकै सबैभन्दा ठुलो र प्रमुख व्यापारिक केन्द्र। यहाँ आइपुग्दा हामी अचम्ममा पर्यौँ। यहाँको व्यवस्थित बस पार्क र मानिसहरूको यो व्यापक चहलपहलले सल्यान कति तीव्र गतिमा आधुनिकतातर्फ अघि बढ्दैछ भन्ने कुराको प्रमाण दिन्छ। श्रीनगर बजारको अवलोकनपछि दिउँसोको करिब 3:15 हामी सल्यानको सदरमुकाम खलङ्गातिर प्रस्थान गऱ्यौँ। अग्लो पहाडको चुचुरोमा अवस्थित यो ऐतिहासिक खलङ्गा बजार हामी श्रीनगरबाट करिब 30 मिनटको छोटो र सहज यात्रामा आइपुग्यौँ। खलङ्गा छिर्ने बित्तिकै एउटा निकै अद्भुत दृश्य देख्न पाइयो। यहाँ एकातिर आधुनिक भवनहरू बनिरहेका छन् भने अर्कोतिर वर्षौँ पुराना ढुङ्गा र माटोले बनेका भव्य परम्परागत घरहरू पनि जीवित नै छन्। 3:40 हामी खलङ्गाबाट कुपेन्डोतर्फको यात्रामा लाग्यौँ।
एकपटक सदरमुकामसम्म पुगौँ र त्यहाँको अवस्था हेरौँ न त भन्ने हिसाबले चाहिँ हामी सल्यानको चाहिँ खलङ्गामा आयौँ र त्यहाँ चाहिँ अहिले मेरो ब्याकग्राउन्डमा देखिरहेको छ सल्यानको खलङ्गा बजार, जुन चाहिँ पर्यटकीय हिसाबले एकदमै उचित छ, राम्रो छ है, आकर्षक छ। त्यहाँ चाहिँ पुराना शैलीका चाहिँ ढुङ्गे छानाका घरहरू देख्न पाइन्छ। पुराना चिजहरू चाहिँ हामीले हेर्नु पर्यो भनेपछि त्यहाँ चाहिँ एकपटक आउँदा चाहिँ उचित हुन्छ। र अहिले हामी कोपिन्डेको लागि चाहिँ यात्रा तय गरेर चाहिँ कोपिन्डे दह जानको लागि चाहिँ आयौँ र बाटोमा कति लाग्छ भन्ने टाइम चाहिँ सोद्धाखेरि कसैले चाहिँ 3 घन्टा भन्नुभयो, कसैले 4 घन्टा, तर एक्चुअली कति लाग्छ भन्ने बुझ्दाखेरि चाहिँ 45 मिनटदेखि 1 घन्टासम्मको चाहिँ बाटो रहेछ। अहिले हामी चाहिँ बिच बाटोमा आएर यहाँनिर चाहिँ हजुरहरूलाई चाहिँ यो सल्यान बजार, सल्यान खलङ्गाको चाहिँ बजार देखाइरहेछौँ। र एउटा मैले सल्यानमा चाहिँ के चिज पाएँ भन्दाखेरि जहाँ जान्छु मैले सल्लाहको चाहिँ रुखहरू, सल्लाहको चाहिँ हर्रो बास्ना आएको चाहिँ मैले महसुस गरेँ। र यो सल्यानलाई सल्यान किन भन्यो भन्दाखेरि यही सल्लै सल्लाह भएर चाहिँ सल्यान भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
करिब 4 बजेतिर हामीले श्री जागृति बचत तथा ऋण सहकारी संस्थाको एउटा ठुलो गेट पार गऱ्यौँ र त्यसपछि सुरु भयो यो यात्राकै सबैभन्दा कठिन र खतरनाक मोड। बाटो पुरै ओह्रालो र कच्ची थियो। लगातार ब्रेक थिच्नु परेकोले बाइकको ब्रेक अत्याधिक तातिएर फेल भयो।
धेरै ओह्रालो भएर यहाँ ब्रेक नलाएर बर्बाद भइसक्यो। अनि पछाडिको ब्रेकले काम गरेको छैन भन्ने कुरा आइरहेछ, होइन? त्यही हो
एकदम एकदम ब्रेकै फेल भएर मात्र।
बाबु। पानी छ बोतलमा? हँ, पानी देऊ न एकछिन, यहाँमा हाल्छौँ। कहाँ जानु लाग्यो? कति टाढो छ पानी यहाँबाट?
म त बाटोमा दाजु बुवालाई
मस्तै छ।
ए, पानीको धेरै दुःख रहेछ नि यहाँ। कहाँ पढ्छ तिमीहरूले?
हामीहरू तल।
तल कुन ठाउँको नाम के हो?
बाबे छ।
दुई भाइ हो?
हजुर।
जुम्ली हो नि तिमीहरू?
होइन।
उस्तै छ त अनुहार, सेम छ त पुरा ठ्याक्कै। कहाँ पढ्छ? खै खै के हो यो? के लेखा छ?
Daisy bird academy.
Daisy, Daisy पढ एकाडेमी।
Daisy.
ओहो, कुपिने दह सल्यान। पानीको दुःख धेरै रहेछ नि यहाँ।
हजुर,
पानीको साह्रै दुःख रहेछ, हेर्नु त यस्तो।
साह्रै दुःख छ हजुर, के गर्ने अवस्था के यस्तै छ, बोकेरै खानुपर्छ अनि के गर्ने,
यो पिउने पानी कस्तो, यो बाहिरको पानी हो, खुल्ला पानी हो?
बाहिर खुल्ला अनि बाहिरै
अनि यो बर्खामा भला बेलामा तपाईँहरूले के गर्नुहुन्छ?
त्यही हो खाने, के गर्नु अब, कहाँ जाने, त्यही हो
त्यही पानी खानुहुन्छ? अनि तपाईँको नुहाइधुवाइ गर्नु पर्यो, धोइ पखाली गर्नु पर्यो, सबै काम यहीँबाट हुन्छ।
सबै अनि त्यही सबै टोइलेटमा सबैमा यहीँबाट बोकेरै हो। पानीको सुविधा भइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब के गर्नु, अब यस्तै छ सबै।
अनि बजार गर्नु लागि अनि कहाँ कहाँ जानुहुन्छ?
बजार गर्नलाई यहीँ नजिकै छ।
यहीँ तल हो बजार, यहीँ हो होइन?
हजुर हजुर, सबै
सबै सामान किन्नु ओर्न। अनि औषधिमूलक गर्नु पर्यो भने खलङ्गा जानुहुन्छ, खलङ्गा गाडीमा जानुहुन्छ।
खलङ्गा जानुपर्छ, यहाँबाट गाडीमा जानु।
केही बेरको कुराकानीपछि बाइकको ब्रेक पनि चिसिएर फेरि काम गर्ने भयो र हामी पुनः ओह्रालोतर्फ लाग्यौँ। जब हामीले उचाइबाट तल हेऱ्यौँ, कुपेन्डे तालको एउटा सानो निलो पाटो देखियो। त्यो पहिलो झल्कोले नै हाम्रो मनमा छुट्टै उत्साह थपिदियो।
यो माथि खलङ्गाबाट आउने बाटो भयो अनि यो चाहिँ सुर्खेतसम्म पुग्ने रोड रहेछ, सल्यानबाट सुर्खेत जाने बाटो रहेछ। अनि यो हेरेर चाहिँ हामी अगाडि बढ्ने हो कुपेन्डे दह जानको लागि। यहाँबाट 1.5 किलोमिटर रहेछ। यो बनगाड कुपेन्डे नगरपालिका 8मा पर्दो रहेछ, कर्णाली प्रदेश, नेपाल। र यो बोर्ड हेरेर हामी जाने बेला देख्यौँ, तर अलिकति भत्केको जस्तो देखेर अनि हामी यतातिर सट्टै तल गएको थियौँ। लगभग करिब अब 5-7 मिनट तल गएर हामी फेरि पछि सोधेर फर्केर आयौँ। अब हामी यहाँबाट अगाडि कच्ची बाटो हुँदै लाग्नेछौँ कुपेन्डे दहतिर।
बेलुकाको ठिक 5 बजे हामी आइपुग्यौँ प्रकृतिको एउटा अनुपम उपहार कुपेन्डे ताल। विशाल पहाडहरूको खोजमा लुकेर रहेको यो ताल यति शान्त र सुन्दर छ कि यहाँ आइपुग्ने बित्तिकै दिनभरिको कच्ची बाटोको थकान, त्यो धुलो र बाइकको समस्या सबै एकै पलमा हराएर गयो। हामीले यहाँ केही बेर घुम्यौँ, खाजा खायौँ र प्रकृतिको यो सुन्दरतालाई आफ्नो क्यामेरा र मनभरि कैद गर्यौँ।
अहिले हामी बनगाड कुपिन्डे नगरपालिकामा अवस्थित कुपिन्डे दहमा आइपुगेका छौँ। एकदमै ठुलो र जुन चाहिँ अहिलेसम्म गहिराइ कति छ भन्ने कुरा चाहिँ पत्ता नलागेको अवस्था छ भन्ने चाहिँ यहाँ स्थानीयको अनुसार चाहिँ हामीले थाहा पायौँ। यहाँ खाजा खानको लागि राम्रो व्यवस्था रहेछ, होटलहरू पनि रहेछ। दर्शन गर्नको लागि मन्दिर पनि यही नजिकै छ। र हामी अघि यो बाटोबाट आउँदाखेरि हेऱ्यौँ है, एकदम ठुलो छ, फराकिलो छ र घुम्नको लागि हेर्नको लागि चाहिँ मनोरम दृश्य चाहिँ हामीले यहाँ पाउँछौँ। र बोटिङको पनि यहाँ व्यवस्था छ। हजुरहरू आएर एकपटक चाहिँ भिजिट गर्न सक्नुहुन्छ। हामीले दिनभरिको यात्रा जुन थकान छ त्यो यहाँ आइसकेपछि चाहिँ अहिले पुरै हराएको थकान मेटिएको चाहिँ महसुस गऱ्यौँ।
साँझको 6 बजेर 10 मिनट गइसकेको थियो, त्यसैले हामी पुरानो बाटो हुँदै फर्कियौँ। साँझको 7 बजे खलङ्गा पुग्दा पनि अझै उज्यालो नै थियो। राति बस्नका लागि हामी खलङ्गाबाट बागचौर बजार झऱ्यौँ। करिब राति 8 बजे हामी आइपुग्यौँ hotel Sharda top and guest house, जहाँ हाम्रो आजको रातिको बसाइ र स्वादिष्ट खानाको व्यवस्था थियो। हाम्रो यात्राको यो पहिलो दिन निकै रोमाञ्चक, केही चुनौतीपूर्ण र अविस्मरणीय रह्यो। भोलिको बिहान यही बागचौरबाट सुरु हुनेछ र भोलि हामी रुकुम खलङ्गा पुग्नेछौँ र त्यहाँ हामी एउटा यस्तो तालमा पुग्नेछौँ, दृश्यले नै मन लोभ्याउनेछ। त्यो हो रुकुमकै प्रख्यात ताल स्यार्पु ताल। के हाम्रो बाइकले पहाडका ती खतरनाक बाटोहरू पार गर्न सक्ला? त्यो हेर्नको लागि दोस्रो भाग कति पनि नछुटाउनुहोला। च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। भोलिको दोस्रो भागमा भेटौँला। अहिलेलाई यति नै, धन्यवाद।